सम्पूर्णमा नमस्कार। सधैँ झैँ आज पनि तपाईहरुको माझ हामी उपस्थित भइसकेका छौँ पाहुना लिएर। आज हामीसँग कानुनका अधिवक्ता तथा धार्मिक सामाजिक अभियन्ता श्री बर्तीनाथ उपाध्याय भट्टराईज्यू हुनुहुन्छ। उहाँसँग अहिलेको समसामयिक विषयमा छलफल गर्नेछौँ। गुरुलाई स्वागत छ गुरु।
नमस्कार। सनातन मिडिया ग्रुप प्रालीमा मैले आफ्ना सारगर्भित दुई चारवटा शब्दहरू व्यक्त गर्न पाउँदा म यहाँहरूप्रति आभार छु।
झन् गुरु, तपाईँ धार्मिक पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ। हाम्रो जुन सनातन धर्म भनेको चाहिँ के हो?
यो सनातन शब्द विभिन्न पुराण वेदमा प्रशस्त उल्लेख गरिएको पनि पाइन्छ। तर यो सनातन भन्ने शब्द बडा विचित्रको शब्द छ, बुझेर आउँदाखेरि साह्रै व्यापक चाहिँ नि सनातन शब्द छ।
हजुर,
त्यो सनातन र धर्म शब्दले सँगसँगै एउटै अर्थ बोकेको भए तापनि सनातन शब्दले एउटा वर्ग, जाति, सम्प्रदायले बोकेका धर्महरू उनीहरूले गहिरोसँग अपनाएका एउटा आचरणहरू, आचार व्यवहार पद्धति भन्दा पनि माथि एउटा विश्वव्यापी चेतना जुन हाम्रा ऋषिमुनिहरूले ठुलो तपस्यापछि हिमवत खण्डमा गएर उचाइ क्षेत्रमा आहार विहार उहाँहरूले योग ध्यान तपस्या हैन मन्त्र उपासना विविध कुराबाट साधना गरिसकेपछि त्यो एउटा विशिष्ट किसिमको चेतना आइसकेपछि विश्व ब्रह्माण्डीय जुन चेतना आउँछ त्यो चेतनालाई सनातन भनियो। भगवान बुद्धले पनि यसो धम्मो सनातनम भनेर यो चेतना सृष्टिको आदि अनादिदेखि लिएर यो चाहिँ निरन्तर रूपमा प्रवाहित भइरहेको एउटा शक्ति हो, त्यो विश्वव्यापी चेतना हो, यसैलाई सनातन भनिन्छ भनेर उहाँले परिभाषित गर्नु।
जस्तो हजुर कानुनको विद्यार्थी, जुन कानुनमा त धर्म राष्ट्रको हुँदैन भन्ने छ नि त, यसमा चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, म यहाँको विषयमा आउनुभन्दा अगाडि अझै मैले प्रकाश पार्नु गर्दाखेरि के भने यो कानुन, राष्ट्र, राष्ट्रियता, संविधान यी कुराहरू सनातन र धर्मसँगै जोडिएको थियो र यो आज चाहिँ नि यहाँले हेर्नुहुन्छ नेपालमा सबै कानुन बनेका चाहिँ नि तपाईँले राजपत्र कानुनहरू ल्याएर तपाईँले राख्नुभयो भने एउटा मिनी टाटामा तपाईँले भर्दाखेरि पनि त्यो सायद त्यो थोरै नै हुन्छ होला, त्यहाँ अटाउँदैन, त्यति बन्यो। त्यति कानुन नियम बनाउँदा बनाउँदै यत्र अभ्यास गर्दा गर्दै पनि समाज चाहिँ नि रुग्ण, आजभन्दा भोलि चाहिँ नि विकराल अवस्थामा है। अनि यो कानुन भनेको त मानिसले सृष्टि गरेको एउटा चाहिँ नि पदार्थ, एउटा चिज रहेछ, एउटा पद्धति रहेछ। त्योभन्दा माथि त धर्मले, सनातनले काम गरिरह्यो नि त। जसरी यहाँलाई मैले बुझाउनु खोजेँ, भगवान् बुद्धले सङ्घ बनाउनु भयो, सङ्घम शरणम गच्छामि भन्नुभयो। न एउटा व्यक्ति चाहिँ नि त्यो सङ्घको विरुद्धै लाग्दो रहेछ आफ्नो अधिकार कर्तव्यको लागि, त्यहाँ न लडाइँ नै गर्नुपर्ने होइन, न सङ्घले व्यक्तिको अहित गर्दो रहेछ, न व्यक्तिले सङ्घको अहित गर्दो रहेछ, न त्यहाँ कम्युनिजम छ, कुनै वादहरू नै छ रहे र त्यहाँ राजनैतिक नियम चाहिँ नि नियम कानुनहरू अध्यादेशहरू नै काम लागे।
जस्तो अहिलेको कानुनमा त धर्म निरपेक्ष त बनाएको छ नि त, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
ओ, यहाँ शब्दमै गल्ती छ, धर्मनिरपेक्ष होइन। त्यो मानिस मानिसले बोकेको एउटा तपाईँले कम्प्युटरमा एउटा चाहिँ नि सफ्टवेयर हाल्नुहुन्छ, विन्डोज 95 हाल्नुहुन्छ कि होइन, 2000 चाहिँ नि 26 को भर्सन चलाउनुहुन्छ कि लाइनक्स चलाउनुहुन्छ कि, त्यस्तै मानिसले भरेको चिज, दिमागमा भरेको चिज त्यो चाहिँ नि धर्म हुँदैन। र मानिसलाई यदि त्यो चेतनाले, जुन चेतनाले तपाईँलाई लडाउँछ, तपाईँ र मलाई काटा मार गराउँछ, त्यो चिज चाहिँ नि तपाईँको धर्म होइन। त्यो धर्म भनेको धर्मले जोड्छ, धर्मले विखण्डित गर्दैन। धर्मले धर्म जुन चाहिँ नि एउटा सनातन धर्म को एउटा चाहिँ नि विशाल चाहिँ नि तपाईँको साम्राज्य छ, त्यो चेतना छ।
जस्तो तपाईँ कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले एउटा केही जिज्ञासा राख्न चाहेँ भने, जस्तो अहिले कानुनमा नै धर्मनिरपेक्ष राखेको कारणले गर्दाखेरि अहिले जुन तराईमा द्वन्द्व चलिरहेको छ, धार्मिक द्वन्द्व होइन, जुन कानुनमा धर्म सापेक्ष भएको बेला त्यस्तो द्वन्द्व थिएन।
हजुर,
हिन्दू धर्मलाई नै मान्थ्यो अथवा वैदिक सनातन धर्मलाई नै मान्थ्यो अन्य धर्मले पनि। तर अहिले धर्मनिरपेक्ष बनाइसकेपछि त खुल्ला भएको होइन जस्तो अनुभूति गर्नुभएको छैन र?
यहाँले भन्न खोज्नुभएको मैले बुझेँ कि हाम्रो समाजमा बहुसङ्ख्यक यहाँका जनताहरू सनातनी, वैदिक सनातनी सनातनी भएपछि यहाँ त्यो हिन्दू धर्मको विशाल एउटा संरक्षणमा उदारतावादी धर्मभित्र सबै सभ्यताहरू, संस्कृतिहरू होइन, तामाङ, राई, किराँत होइन, मैथिली सभ्यताहरू मिथिलामा भएका सबैलाई, अनि पृथ्वीनारायण शाहले ल्याउनु भएका मुसलमानहरू पनि उनीहरूलाई उनीहरूका पेसा, जाति, धर्म, यस सामाजिक चाहिँ विविधताले एउटा परिपुष्ट हुन्छ। सबै खाले चेतनाहरू मिलेर बस्यो भने एउटा डाइभर्सिटीको उहाँले आवश्यकता महसुस गरेर ल्याउनु भएका चिजहरू कति मिलेर नङ र मासु भई जस्तो मिलेर बसेका थिए सनातनमा।
एकदम हो,
अब यहाँनिर जुन पश्चिमाले इसाईकरण गर्यो त्यो पनि राजनीतिक स्वार्थमा, खासमा भने इसाई पनि सनातनी छ, कुरान पढ्ने मुस्लिमहरू पनि उनीहरूको सनातन छ। जसले समाजको अहित चिताउने त धर्म हुनै सक्दैन। र शुद्ध विशुद्ध रूपमा हामीले कुरान पनि पढ्यौँ, बाइबल पनि पढ्यौँ भने त्यहाँभित्र एउटा समाज, एउटा वर्ग, एउटा जातिलाई चाहिँ नि समाजमा राम्रै हितै होस् भनेर चाहिँ नि उठाएको चिज एउटा धर्म थियो। उहाँ गुरुहरूले आफ्नो उहाँहरूका आदिपुरुषहरूले स्थापना गर्नुभयो। तर के हो भने यहाँ जब राजनीति चाहिँ नि विषको रूपमा चाहिँ नि घोलेर चाहिँ नि आयो पश्चिमादेखि नै विश्वव्यापी रूपमा उनीहरूले चाहिँ नि एउटा क्रिस्चियनको गरे, जुन चाहिँ नि जिसस क्राइस्टको पनि तपाईँले अध्ययन गर्नुभयो भने प्योर चाहिँ नि क्याथोलिकहरूले आफ्नो धर्मान्तरण गराउँदैन, आफ्नो धर्मलाई गोप्य राख्छ। उनीहरूमा पनि शीलका, संस्कारका, धार्मिक सहिष्णुताका कुराहरू, राम्रा शिक्षाहरू प्रशस्त छन्। तर त्यसलाई राजनीतिसँग जब चाहिँ नि विष र अमृत घोलेर अनि यो चाहिँ नि राज्य शक्ति आर्जनको लागि अरू देशमा परनिर्भर बनाउन, उपनिवेशीकरण गराउन र आफू समृद्ध हुनको लागि अरूलाई निस्तेज बनाउन, दुःख दिनलाई जुन चाहिँ नि विश्वव्यापी रूपमा एउटा षड्यन्त्रको रूपमा चाहिँ नि विश्वव्यापी रूपमा अहिले तपाईँको एक देशले अर्को देशमा जातीय, भाषिक द्वन्द्व गराउन, टुटाउन, समाजलाई विशृङ्खलित गराउनलाई जुन चाल चलेको छ त्यसको कारणले चाहिँ प्रताडित भएको हो। हाम्रो समाजमा चाहिँ नि तपाईँको सुरुमै अब यो हामीले अहिले चाहिँ नि बटुल्नुपर्ने सनातनी धर्मले हामीमा समुद्रले अब एक एक लोटा फेरि पानी भरेर मेरो यति छ, यति शक्ति छ, यति सामर्थ्य छ भन्नुपर्ने विषय नै छैन कि अत्यन्त भारतवर्षमा चाहिँ नि तपाईँको सनातनीहरूको, वैदिक सनातनीहरूको योग, आयुर्वेद होइन, यस्ता यस्ता तपाईँको विशाल चाहिँ नि वाङ्मयहरू, ज्ञान चेतनाहरू चाहिँ नि उहाँहरूले राखिदिनु भएको छ। त्यो चिज चाहिँ नि अब फेरि पश्चिमाहरूले पनि हाम्रा फेरि लगेर पढेर अध्ययन गरेर उनीहरूले उपनिषदका श्लोकहरू भन्छन्, पढ्छन् होइन। त्यो चाहिँ नि अब संसारमा अरूबाट पनि हाम्रो विचारको चाहिँ नि ज्ञानको चाहिँ नि साटासाट भइरहेछ, राम्रा ज्ञानहरूको चाहिँ नि तपाईँको साटासाट भइरहेको छ।
एकदम।
तर हामी त्यसरी चाहिँ नि दरिद्र होइनौँ, माने पनि नमाने पनि एउटा हात्ती चाहिँ नि लम्किरहेको हुन्छ। तपाईँले देख्नुहुन्छ त्यहाँ चाहिँ नि टोलभरिका कुकुरहरू चाहिँ नि तपाईँको भुकिरहेको हुन्छन्। अहिले पनि सामाजिक सञ्जालमा चाहिँ नि तपाईँको कति भनेको सुनिन्छ, ए कृष्ण त राक्षस हो, कृष्णलाई चाहिँ नि पहिल्यै मारेको थियो ऋग्वेद भनेर श्लोक पनि भनेको छैन, साइटेसन पनि छैन। हामीले यदि चाहिँ नि हामीले कम्प्युटरमा गएर वास्तवमा शुद्ध रूपमा हामीले चाहिँ नि त्यो धर्मशास्त्रहरू अध्ययन गऱ्यौँ भने, बाइबल, कुरान, हाम्रो वेदहरू अध्ययन गर्नु भने त्यहाँ चाहिँ नि त्यो मूलमा चाहिँ नि असाध्यै विशुद्ध रूपका चेतनाहरू छन्, राम्रा छन्, ज्ञानलाई परिपुष्ट गराउने चिजहरू छन्, समाजलाई राम्रा बनाउने कुराहरू छन्।
जस्तो हजुरले भन्दै गर्दाखेरि विभिन्न जुन पुराण होइन, बाइबल, वेद लगायत सम्पूर्ण धर्महरूको जुन व्याख्या गर्नुभयो, हेर्दाखेरि त देशको त एउटा मुख्य धर्म भन्ने त हुन्छ होला नि त गुरु।
हजुर हजुर। अब यहाँ चाहिँ नि
सबै एकै ठाउँमा घोल्यो भने त्यो कस्तो बन्छ त? पहिला त एउटालाई पहिचान गरेर अगाडि बढ्नुपर्छ होइन र?
यसको धारणा के छ तपाईँसँग?
यसको धारणा भन्नाले राष्ट्रको चाहिँ नि परम्परादेखि नै एउटा मूल धर्म भएर आयो। लिच्छवी कालमा एकपटक यो चाहिँ नि वैष्णव धर्मको पनि आधिपत्य थियो, एकपटक शैव धर्मको थियो होइन। त्यसरी विभिन्न पटक पटक चाहिँ नि त्यहाँ एउटा धार्मिक बाहुल्यता चाहिँ नि हुन्छ। तर राष्ट्रले एउटा धर्म मान्दैमा अरू धर्मलाई थिचोमिचो गर्छ भन्ने मूल्य मान्यतामा नबस्दियो भने उहाँहरूलाई जुन चाहिँ नि अरू ल हिन्दू राष्ट्र हुन लाग्यो, हामी थिचोमिचोमा पर्छौँ, अल्पसङ्ख्यक हुन्छन्। अब मुस्लिमहरूले पनि, अहिले पनि मुस्लिमहरूले भन्न थाल्नु भएको छ, बरु चाहिँ नि हामीलाई हिन्दू राष्ट्रै हुँदाखेरि चाहिँ नि हाम्रो हित हुने रहेछ त, हामी हिन्दूहरूसँग चाहिँ हामी मिलेरै बसेका थियौँ त। आज बुद्धिस्ट र चाहिँ तपाईँको हिन्दूहरूको फुटाउन, अनि बुद्धका सारा ग्रन्थहरू संस्कृतबाट यता अनुवाद भएर उहाँको चेतना भए पनि पालीभन्दा पनि त्यो बेलामा समृद्ध भाषा के थियो त्यहाँबाट अनुवाद भएर गएको छ। अनि यहाँ द्वन्द्व सिर्जना गराउनेहरूले पनि, सोकल्ड विद्वानहरूले पनि कहिले चाहिँ नि पशुपतिनाथमा चाहिँ नि तपाईँको बुद्धको चाहिँ नि ऊ थियो, उखाडेर चाहिँ नि शिवलिङ्ग राखियो भनिदिनुहुन्छ, कहिले के हुनाले मलाई चाहिँ नि विश्वास के छ भने यो चाहिँ नि जुन हाम्रो सनातन मिडिया ग्रुप प्रालीबाट एउटा यहाँको टिमहरू हुनुहुन्छ, यहाँहरू असाध्यै चाहिँ नि सचेत, असाध्यै प्राज्ञिक मान्छेहरू हुनुहुन्छ। यहाँहरूबाट चाहिँ नि समाजमा अमृतै अमृतहरू चाहिँ नि यहाँबाट प्रसारण हुन्छ र यहाँबाट विषहरू गोलिँदैन। अहिले यहाँ साथीहरूलाई हामीले ठिक बाटोमा ल्याउनु पर्ने छ। मिडियाबाट चाहिँ नि तपाईँको भन्ने हो भने तपाईँको प्रकाशन र वाक स्वतन्त्रता छ, तर चाहिँ नि समाजमा चाहिँ नि यस्ता यस्ता बिखहरू चाहिँ नि तपाईँको फैलाइदिनु भएको छ, जसलाई खेरि त्यो सुन्दाखेरि हामी बुझ्दाखेरि हाम्रो चाहिँ नि मुटु नै सिरिङ्गा हुन्छ के। त्यो भोलि हामी सन्ततिलाई के दिँदैछौँ, के बोल्दैछौँ, के भन्दैछौँ भन्दा हामीले त राम्रा कुराहरू दिने हो समाजलाई। अब घाउ भएको छ भने मलम लगाउने हो। अब पुराना इतिहासबाट हामीले चाहिँ नि अब नयाँ जीवनमा चाहिँ नि त्यस्ता चाहिँ नि गल्तीहरू नदोहोरिने चाहिँ नि तपाईँको प्रण गर्ने चिजहरू हो। अब अहिले सनातन भनेर के जीवन विज्ञानले चाहिँ नि तपाईँको सनातनलाई परिपुष्ट गरेको छैन छ। ओशोले चाहिँ नि गर्नु भएन, गर्नुभयो। उहाँले भन्नुभयो धर्मको रूपमा यत्रो युद्ध भएर आयो, तर उहाँले त्यत्रो व्याख्यान दिँदाखेरि पनि सारा चाहिँ नि तपाईँको अष्टावक्रदेखि लिएर पूर्वीय चाहिँ नि ऋषि महर्षिहरूको, गौतम बुद्धको होइन, सारा चाहिँ नि धर्मका गुरुहरूको ज्ञान भण्डार बाँड्दाखेरि त यहाँका चाहिँ नि तपाईँको ऋषिमुनिहरूका ज्ञानहरूलाई कति राम्रोसँग चाहिँ नि तपाईँको व्याख्या गर्नुभएको छ। अब यो विचारले, विमर्शले, चिन्तनले होइन, नयाँ पुस्ताहरूमा हामीले ढिलो भइसक्यो। हामीले धार्मिक कुराहरू पढाउनु पर्यो, सिकाउनु पर्यो, बुझाउनु पर्यो। अब उनीहरूलाई चाहिँ नि सबै कुरा हेर, सबै कुरा बुझ र आफ्ना चाहिँ नि हाम्रा ऋषि महर्षि, हाम्रा पुर्खाहरूले के दिएका छन् भन्दाखेरि हामीले जुन ज्ञान दिएको छन् त्योबाट हामी वञ्चित हुनु हुँदैन।
अहिलेको पुस्तालाई, जुन पुस्ताको कुरा गर्नुभयो, अहिलेको पुस्तालाई ज्ञान चाहिँ कसले दिन्छ गुरु? जस्तो अब धार्मिक गुरुहरूले दिने हो कि शिक्षा परिवर्तन गरेर राज्यकै तर्फबाट दिने हो कि कसरी हाम्रो वैदिक सनातन धर्मलाई अथवा संस्कृति हैन, जस्तो नैतिकता सिकाउनको निम्ति कहाँबाट पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ हामी यही प्लेटफर्मबाट गर्न सक्छौँ। हरेक विद्यालयमा गएर हरेक विद्यालयमा एकजना यो धर्म, संस्कृति, दर्शन विषयमा अध्ययन गर्ने चासो राख्ने शिक्षक शिक्षिकाहरूलाई बोलाएर तपाईँहरूले आफ्ना चाहिँ नि यति हजारौँ आदि अनादिकालदेखि चाहिँ विकास भएर आएका यी हाम्रा पुर्खाहरूले दिएका यी ज्ञान र चाहिँ विज्ञानका कुराहरू यसलाई चाहिँ नि अध्ययन गराउने, छलफल गराउने, दुईवटा कुराहरू सोध्ने, अनि हामीले उहाँ त्यहाँ प्रतियोगिता गराउने, केही पुस्तकहरू नयाँ जेनेरेसनले के बुझ्दो रहेछ त, हाम्रो सनातन भनेको के बुझ्दो रहेछ, हिन्दु धर्म भनेको के बुझ्छ, अरू धर्महरूका कुराहरूमा यसमा भएका राम्रा कुराहरू के के छन्, के गरी चाहिँ यो धर्म भयो त, यसमा के उपदेश दिएको छ, के शिक्षा दिएको छ, यस्ता चर्चा परिचर्चाले अनि छलफल विचार विमर्शले चाहिँ नि हाम्रो यो चाहिँ नि सम्पुष्ट भएर आउँछ।
जस्तो विद्यालयमा एक दिन मात्रै गएर शिक्षा दिएर हाम्रो सनातन ज्ञान प्राप्त हुन्छ र गुरु?
एक दिन मात्र, एक पाइलाले मात्र, एक झल्काले मात्र, एउटा चाहिँ नि अनुभवले मात्र, एक दिनको उसले पनि एउटा चासो रुचि भिन्नै किसिमको चाहिँ नि एउटा
अहिले त आम अहिलेको नयाँ पुस्तालाई त बाहिरका विदेशी किताबहरूले, ल्याङ्ग्वेजहरूले त पेलिसकेका छन् नि त। कसरी तपाईँले एक दिनमा अहिलेको पुस्ताको दिमागमा भर्न सक्नुहुन्छ हाम्रो सनातन ज्ञान?
सनातन ज्ञान वास्तवमा भनौँ भने अब त्यसलाई हामीले बुझाउन सकेनौँ, हाम्रो कमजोरी हो। अब म यहाँलाई उदाहरण दिन्छु। अब अहिले नयाँ युवा युवतीलाई गएर पञ्चमीको दिनमा गएर तपाईँ अपामार्ग चपाउनुहोस्, दत्युन चपाउँदाखेरि तपाईँलाई चाहिँ पुण्य हुन्छ भन्यो भने उनीहरू स्वीकार गर्दैनन्। आज चाहिँ नि तपाईँको आयुर्वेदले पुष्टि गर्यो, यो पाठेघरका जुन समस्या छ त्यो फाइब्रोइडहरू भयो, सिस्ट भयो, त्यसमा अपामार्गको रस चाहिँ नि 10-20 ml चाहिँ नि त्यसलाई मिलाएर ठ्याक्क चाहिँ नि केही दिन सेवन गर्दाखेरि पाठेघर सफा गर्दो रहेछ, मुखका रोगका कीटाणुहरू जाँदो रहेछ। त्यो धर्मकै नाममा भए पनि त्यो दतिन चबाउँदाखेरि त्यो रस चाहिँ नि पाकस्थलीमा गएर पेट सम्बन्धी चाहिँ नि रोगहरू निको हुँदै रहेछ। यो आयुर्वेदले पनि यसरी यसरी परिभाषित गरेको छ, यो यसरी लिङ्क छ है भनेर हामीले ज्ञान र विज्ञानको आधारमा चाहिँ नि धर्मलाई परिभाषित गर्दाखेरि यो धर्म चाहिँ नि कुण्ठित हुँदैन, अझ समृद्ध हुन्छ, फैलिन्छ, तर हामीले बुझाउन सक्नु पर्यो।
जस्तो वैदिक सनातन धर्म र विज्ञानसँग चाहिँ तपाईँले कसरी जोडेर हेर्नुहुन्छ? के छ यो एक अर्काको परिपूरक?
यो सनातन भनेर सनातनको धारामा चाहिँ नि अनेक चाहिँ नि पाखण्डहरू पनि यहाँ चाहिँ नि मिसिएर आडम्बरहरू, अन्धविश्वासहरू पनि मिसिँदै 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 आए। जसरी चाहिँ नि बागमती चाहिँ नि बागद्वारमा चाहिँ नि शुद्धतम रूपमा निस्केको, आज चाहिँ नि ढल मिसिएपछि जुन चाहिँ नि भएको छ, जसरी नदी शुद्धिकरण हुन्छ, यसरी धर्महरूलाई पनि बेला बेलामा के गरियो, सुधार गरियो। ती भगवान् कृष्ण पनि चाहिँ धर्म संस्थापनार्थाय सम्भवामि युग युग भनेपछि परम अधर्म भएछ त्यतिखेर। उहाँ पनि एउटा क्रान्तिकारी हुनुभयो, शङ्कराचार्य आफै क्रान्तिकारी हुनुभयो, गौतम बुद्ध आफै क्रान्तिकारी हुनुभयो। त्यति हुँदैमा पनि पुगेन, फेरि पनि तपाईँको त्यहाँ चाहिँ नि बिस्तारै बिस्तारै फलाममा ख्याल आए जस्तो धर्ममा केही लामो समयसम्म नयाँ पुस्ताले त्यसलाई छलफलै गरेन, त्यसमा रुचि नै राखेन, त्यसमा खोजी नै गरेन, अनुसन्धान नै गरेन भने त्यो संस्कार चाहिँ नि लामो समयसम्म टिक्न सक्दैन। आजसम्म सनातन रूपमा प्रभावित भएर आएको कुराहरूमा यसलाई काँटछाँट गरेर हो। जसरी अन्नमा चाहिँ तपाईँको घुन पुतली लाउँछ, तपाईँले राम्रो अन्न लगाएर राख्नु 3 महिनामा त्यहाँबाट सरर घुन हिँड्न थाल्छ, पुतली लाग्न थाल्छ। त्यस्तै गरी घुन पुतली लाग्छ, खिया लाग्छ। धर्मलाई चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि जति भयो त्यति चाहिँ नि त्यति त्यसलाई खोजी विचार विमर्श, वादी वादी जायते तत्त्वबोध भन्छ, त्यसमा छलफल, तर्क वितर्क छलफलले त्यो खुम्चिँदैन, त्यो नाश हुँदैन, सङ्कुचित हुँदैन, झन् व्यापक हुन्छ, झन् सुध्रिएर आउँछ, झन् माझिएर आउँछ, झन् खारिएर आउँछ।
जस्तो अहिलेको पुस्ताले त आफ्नो देशमा भविष्य पनि देखेको छैन, दिन प्रतिदिन अर्काको देशमा भेडा बाख्रा जसरी बेचिरहेका छन् भने जुन हाम्रो वैदिक सनातन वेद उपनिषदलाई कसरी रक्षा गर्छ जस्तो तपाईँलाई लाग्छ गुरु?
आज तपाईँले समाजको साँच्चीकै मैले रोग भन्ने हो भने आज ती विदेश जानेहरू साँच्चीकै आर्थिक अवस्थाले केही गएका छन् भने समृद्ध परिवारका यहाँ 40-45 लाखसम्म खर्च गरेर एउटा सानो पढाइ, त्यो शिक्षा शैक्षिक गुणस्तर पनि छैन। यहाँ नेपालमा चाहिँ नि फ्रीमा पढ, लगभग चाहिँ नि थोरै शुल्कमा तिमी चाहिँ नि पढ भन्दाखेरि पनि पढ्न चाहिँ नि उनीहरूको रुचि छैन। त्यत्रो खर्च लगाएर विदेशमा लुटाएपछि पनि त्यहाँको अभाव, त्यहाँको सङ्घर्ष, त्यहाँको गच्चीमच्चीमा त्यहाँ चाहिँ नि फेरि चाहिँ नि त्यहाँ असाध्यै निराशाजनक अवस्थामा तपाईँ हाम्रा सन्ततिहरू जानुपर्ने एउटा बाध्यता छ, बाध्यता भइरहेको छ। त्यो बाध्यता नगर्नको लागि मलाई के लाग्छ भने हामीले सादा जीवन, उच्च विचार, हामीले यहीँ रमाउने, यहीँ चाहिँ नि थोरै भए पनि कमाउने, यहाँ बुवा आमा, मेरो परिवार, मेरो समाज, मेरो दायित्व, मैले यो देश सुन्दर बनाउनु छ भनेर उनीहरूको एउटा चाहिँ नि भित्रभित्रैबाट आउने सङ्कल्प, हामीले सपनाहरू चाहिँ नि उहाँहरूलाई परिपुष्ट गर्न सक्यौँ भने, हामीले भित्रबाट आत्मविश्वास जगायौँ भने, अब यहाँहरूलाई म उदाहरण भन्छु नि, अब यहाँ अहिले जस्तो धेरै पैसा चाहिँ नि तपाईँको पैसा छ, लगानी गर्ने वातावरण छैन, सहकारीमा लगेर राखेको छ, सहकारीले तपाईँको खाएर भागेर कति अर्ब तपाईँको त्यो चाहिँ नि जुन चाहिँ नि रिकभर गर्न सकेको छैन, त्यो अवस्थामा छ भन्दाखेरि यो आर्थिक कारणले मात्र यो समाज दुखी भएको छैन। समाज दुखी हुनुको पछाडि हाम्रा चाहिँ नि सांस्कृतिक मूल्य मान्यता, हाम्रा चाहिँ नि तपाईँको पुर्खाहरूका सम्पदाहरू हामीले दिन सकेनौँ, हामीले साहित्य सिकाउन सकेनौँ, सङ्गीत सिकाउन सकेनौँ, हामीले योगाभ्यास गर्न सकेनौँ, हामीले संस्कृति दिन सकेनौँ, उनीहरूलाई हाँसो दिन सकेनौँ, हामीले नृत्य दिन सकेनौँ, उनीहरूलाई हामीले फाइन आर्ट सिकाएनौँ, होइन? हाम्रा अनि सन्ततिहरूलाई यहीँ रमाउने वातावरण हामीले चाहिँ तयार गर्न सकेनौँ। हामी यसमा हामी पनि दोषी हौँ र उनीहरूले अन्धकार देख्ने यहाँ चाहिँ नि यो भूमिमा देख्ने त्यो एउटा चाहिँ नि अरू अरू धेरै आर्थिक, सामाजिक, राजनीतिक अरू पृष्ठभूमिले पनि काम गरेको छ।
जस्तो अहिलेको नेपाली युवाहरू भोको पेट पाल्नको निम्ति, वृद्ध भएका बा आमाको उपचार गर्नको निम्ति, बुढीको एक सरो साडी फेर्नको निम्ति र एउटा बच्चालाई राम्रो शिक्षा दिनको निम्ति अर्काको देशमा गएको छ होइन र? नत्र भने अहिलेको शिक्षा र स्वास्थ्य अहिलेको सरकारले जिम्मा लिएको भए को युवा चाहिँ विदेश जाने थियो र? यसमा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई यहाँलाई एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, बडा खुसी लाग्यो। प्राचीन कालमा हाम्रा बाबुबाजेहरू राज्यबाट त्यति प्रताडित थिएनन् र कसैले दुईटा चिजले संसारमा मान्छेलाई पराधीन बनायो। एउटा पैसाको जसले आविष्कार गर्यो, त्यो पैसाको लागि राम्रो नराम्रो, झुट साँचो अनेक पैसाको लागि फलानुको टाउको फुटाएर आइज भनेर एउटा चाहिँ नि आन्दोलन झिकेर गरे पनि त्यो जाने भयो।
हजुर,
एउटा मिडियामा गएर पैसाको लागि झुटमुट पनि एउटा चाहिँ मान्छे बोल्ने भयो। एउटा पैसाको आविष्कारले समाजलाई अपराधीकरण गर्यो र हाम्रा पिता पुर्खासँग मोहर सुका चाहिँ नि तपाईँको चौन्नी पचन्नी यसो तामाका पैसाहरू केही सिक्काहरू थिए होलान्, तर उनीहरूसँग जग्गा जमिन थियो। त्यो जग्गा जमिन भएको कारणले त्यो आफ्नै उत्पादन, आफ्नै खान पिउन लगाउन सम्पूर्ण आवश्यकताको स्रोत चाहिँ नि आफ्नो चाहिँ नि जग्गा जमिन भएको कारणले त्यो उत्पादनशीलता उहाँहरूको पराक्रम पौरख भएको कारणले उहाँहरू राज्यले भने पनि उनीहरू आफूलाई चित्त नबुझेका कुराहरू मान्दैनथे, पराधीन हुँदैनथे। राजनीतिक रूपमा पनि जेसुकै उनीहरू स्वीकार गर्दैनथे। उनीहरूलाई आफूलाई ठिक लागेको पद्धति, ठिक लागेको पार्टी, ठिक लागेको राजनीति, राजाकै आज्ञा छ भने पनि उनीहरूको चाहिँ नि जग्गा जमिन आफ्नो हातमा थियो। अब हामीलाई दुर्भाग्यको कुरा के हो भने अझै पनि नेपालमा तपाईँको अरू देशहरू हेर्नुहोस्, अफ्रिकी देशहरू हेर्नुहोस्, त्यहाँ चाहिँ नि साना साना चाहिँ नि बालुवाका बगरहरूमा प्रचण्ड गर्मी छ, पानी छैन र बोट बिरुवा छैन। त्यसको तुलनामा नेपालमा त हराभरा चाहिँ नि तपाईँको जङ्गलमा चाहिँ नि बोट बिरुवा चाहिँ नि तपाईँको प्रशस्त छ। जङ्गलमै भित्र पसे पनि विभिन्न किसिमको गिठा, भ्याकुर, गुर्जो, पानी अमला, अनेक जङ्गलका हाडेबेर, पानी अमला खाएर पनि मान्छे त्यहाँ मर्दैन, कलकल पानी पिएर। कि प्रकृतिले यति समृद्ध बनाएको देश हो कि हामीले हाम्रा पुर्खाहरूको जुन सम्पदा थियो जग्गा जमिन हामी बाँझो राखेर हामी सहरी जीवनमा आयौँ। सहरी जीवनमा पाँचजना मिलेर कमाएको पनि त्यो भाडा तिर्दै त्यो चाहिँ दैनिक जीवनका आवश्यकतामै खर्च भएर उसले वर्षको 2000 पनि बचत गर्न नसक्ने अवस्थामा आयो। यो चाहिँ नि जुन चाहिँ नि हाम्रो पिता पुर्खाका हाम्रा चाहिँ नि जबको जग्गा जमिन थिए, उर्वरा शक्ति थियो, उन्नत कृषि प्रधान थिए, बिउ बिजन आफ्नै थिए, आफमा आत्मनिर्भर किसिमको एउटा सामाजिक चाहिँ नि प्रणाली थियो। सहरी जीवनमा आएपछि त हामीलाई पैसाको निर्भरताले र राज्यका अनेक किसिमका चाहिँ नि शोषणहरूले, ट्याक्सका कुराहरू, हरेक चिजमा तपाईँको पाइला पाइलामा राज्यले बनाएका कानुनहरूले तपाईँलाई यति धेरै पराधीन बनाएको छ कि तपाईँ आफ्नो ढङ्गले तपाईँ सोच्न सक्नुहुन्न, विचार गर्न सक्नुहुन्न, रमाउन सक्नुहुन्न। तपाईँभित्र कुण्ठा छ, भोलि असुरक्षाको भाव छ।
जस्तो अब हामी अन्तमा आइसकेका छौँ। आम जनसमुदायलाई छुटेका केही कुराहरू र तपाईँलाई राख्नुपर्ने केही विषयवस्तुहरू छ भने आम जनसमुदायलाई राखिदिनुहोस् न।
मलाई त यो टेलिभिजन मार्फत मलाई के भन्न मन लाग्यो भने हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा नेपालीका रग रगमा हाम्रो चाहिँ नि जुन स्वभाव छ, जुन हाम्रो पौरख छ, हाम्रो जुन हाम्रो स्वाधीन, स्वावलम्बी, साहसी, आत्मनिर्भर र सचेत विचार भएको, उन्नत विचार भएको, सहिष्णु, प्रेम, शान्ति, करुणा, मैत्री, दया, माया भएको एउटा जुन एउटा नेपाली समाज छ, विश्वमै पनि आज नेपालीलाई उनीहरूले सङ्गत गर्दै जाँदाखेरि नेपालीमा जुन आत्मीयता पाउँछन्, जुन एउटा उनीहरूको वैचारिक उनीहरूको धरातल पाउँछन्, त्यो साह्रै ठुलो सम्पदा हो। हामीले हामीलाई चिनौँ, आफ्नो पुर्खाहरूलाई चिनौँ, हाम्रो माटोलाई चिनौँ, राष्ट्रियतालाई चिनौँ र राष्ट्रियतासँग नजिक भएका सबै धर्म सम्प्रदायहरूलाई हामी चाहिँ नि जोडेर नजिक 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 एकत्व चाहिँ नि बनाउँदै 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 राष्ट्रियतालाई माया गर्ने, राष्ट्रियता मूल ठान्ने सबैलाई समेटेर हामी चाहिँ नि एक ढिक्का भएर हामी समाज राम्रो बनायौँ, आफ्नै समाज राम्रो बनायौँ भने, हाम्रो सामाजिक चरित्र राम्रो बनायौँ भने, हाम्रो अभ्यास बनायौँ भने हाम्रो समाज फेरि चाहिँ नि स्वर्ग बन्छ।
जुन हाम्रो मिडियामा आएर आम जनसमुदायले बुझ्ने गरी विषयवस्तु राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ गुरु।
यहाँलाई पनि मेरा चाहिँ नि दुई शब्द मैले यहाँ राख्ने मौका पाएकोमा धेरै खुसी छु र यहाँ मैले व्यक्त गरेका कुराहरू केही कुराहरू तपाईँलाई राम्रो लाग्यो भने यहाँले ग्रहण गरिदिनु होला र मेरो ज्ञानको एउटा सीमा छ, त्यो सीमाभित्रबाट बोल्दाखेरि यहाँ चाहिँ नि केही गल्ती, कमी, कमजोरी, त्रुटि भएको भएमा यहाँहरूले त्यसलाई चाहिँ नि ग्रहण नगरिदिकन मैले भनेका मेरा राम्रा भावहरूलाई यहाँहरूले ग्रहण गरिदिनु हो भने यो मैले दुई शब्द राखेको सफल हुन्छ।
धन्यवाद छ। जुन हामीसँग आज कानुनको अधिवक्ता, धार्मिक व्यक्तित्व र सामाजिक व्यक्तित्व आदरणीय बद्रीनाथ उपाध्याय भट्टराईजी हुनुहुन्थ्यो। उहाँले अहिलेको वर्तमान परिस्थिति र हाम्रो धर्म, संस्कार, संस्कृति र सनातनको विषयमा राखेर गइसक्नु भएको छ। त्यस्तै गरी जुन हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त धन्यवाद।